सिङ्गापुरमा शुक्रबारबाट सुरु भएको त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत शनिबार नेपालले आफ्नो दोस्रो खेलमा आयोजक सिङ्गापुरको सामना गर्दैछ। शुक्रबार भएको आफ्नो पहिलो खेलमा जिम्बाब्वेसँग 5 विकेटले पराजित भएको नेपाललाई सिरिजको फाइनल पुग्न आजको खेल जित्नै पर्ने दबाब समेत रहेको छ। जिम्बाब्वे विरुद्ध झिनो लक्ष्य भए तापनि बलियो टिममाथि नेपाली बलरहरूले उत्कृष्ट सुरुवात गर्न सफल भएका थिए। नेपाली बलर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ प्रस्तुत गरे तापनि लक्ष्य निकै कम हुँदा जिम्बाब्वेले सहज जित हात पार्न सफल भयो। शनिबार बेलुका 5:15 बजेपछि इन्डियन एसोसिएसनको खेल मैदानमा हुने नेपाल र सिङ्गापुर बीचको खेलमा नेपालका लागि जित आवश्यक छ। त्यसका साथै पुरानो हिसाब किताब पनि बाँकी नै छ। 2 महिना अघि सिङ्गापुरमै भएको आइसिसी टी20 एसिया फाइनलको छनौटमा सिङ्गापुरसँग निराश हुँदै नेपाल विश्वकपको अन्तिम छनौट ग्लोबल क्वालिफायरका लागि छनौट हुन सकेको थिएन। फाइनल सरहको खेलमा नेपाल सिङ्गापुरसँग 82 रनले पराजित हुन पुगेको थियो। यो खेल जिते नेपाल टी20 विश्वकप छनौट प्रतियोगिता खेल्न पाउने अवसर थियो। उक्त खेलमा घरेलु टोली सिङ्गापुरले विस्फोटक ब्याटिङ गर्दै 20 ओभरमा 6 विकेट गुमाएर 191 रनको विशाल योगफल तयार पारेको थियो। जवाफमा नेपालले 15 ओभरमा 109 रन बनाउँदा सबै विकेट गुमाएर ठूलो अन्तरको हार बेहोर्न बाध्य भएको थियो। नेपाल र सिङ्गापुरले हालसम्म 4वटा टी20 खेल खेलेको छ। त्यसमध्ये पछिल्लो टी20 खेलले भने अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। 4 मध्ये पछिल्लो खेलमा नेपाल पराजित हुँदा त्यसअघिको 2 खेलमा नेपाल विजेता बनेको थियो भने एक खेल नतिजाविहीन रहेको थियो। टी20 विश्वकप छनौटको तयारीकै लागि सिङ्गापुरले जिम्बाब्वे, नेपाल र आफू सम्मिलित यो ट्राई सिरिजको आयोजना गरेको थियो। यद्यपि नेपाल जितका लागि सकभर प्रयास गर्नेछ। जिम्बाब्वेसँगको खेल हेर्दा नेपाली युवा टोलीले लय पक्ड्न सकेको देखिँदैन। सिङ्गापुर विरुद्धको खेलमा नेपाली युवा ब्याट्सम्यानहरूले लय पक्ड्दै उत्कृष्ट ब्याटिङ गर्न सफल हुनेछन् र अघिल्लो खेलमा देखिएको बलरको कमीलाई पनि प्रशिक्षकले सुधार गर्दै आगामी खेलमा बलरहरूको उचित प्रयोग गर्नेछन् भन्ने अपेक्षासहित आजलाई यति नै। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।